NaCl। अझ तिमीले यसलाई तताउँदै गयौ भने यहाँबाट NH3 water र यतापट्टि के बन्छ? NaCl बन्छ। अब हेरे यो NH4OH भनेर तिमीले यहाँ भनेको छौ। यहाँ हेर त, यो भनेको के हो? NH3 र वाटर हो। कसरी त म यहाँ देखाउँछु। NH3 र वाटर भनेको के हो? NH3 water भनेको के हो? H र के हो त? OH हो। यति मिलाऊ, यहाँबाट के बन्यो? NH4। यतापट्टि के रहेछ? OH। अरे NH4OH भनेर जानिराख्नु। क्लियर छ? बुझेको छौ? ल, त्यही भएर हामीले यो NH4OH लाई के पनि भन्छ त भने बाबु अक्वास अमोनिया भनेर भन्ने गरिन्छ है। ल, यस्तै जस्तो अर्को रियाक्सन गरी हेर त, NH4Cl र अर्को के रहेछ? CaOH whole twice. के बन्ला? यहाँबाट पनि प्लस माइनसकै कन्सेप्ट, यो प्लस यो माइनस। ल हेर त, यहाँनिर तिमीले देखिराखेको छौ NH4OH, यतापट्टि के रहेछ? CaCl2। Further hit गर्दै गयो भने त के भन्छ? अमोनिया, पानी र अनि यतापट्टि के भन्छ? CaCl2। अब हामी यही रियाक्सनलाई भन्ने गर्छौँ। यहाँ हेर त, हामी यही रियाक्सनलाई भन्ने गर्छौँ। यहाँ हेर त, यही रियाक्सनलाई हामीले के गर्ने गर्छौँ यहाँ भन्ने गर्छौँ। हेर त, lab preparation of ammonia भनेर जान। क्लियर छ? अर्को सुन है, यहाँनिर हामीले यहाँ भन्यौँ भने, अरे यहाँनिर तिमीले भन्यौ भने अर्को कुरा के जानिराख भने, यहाँ हेर त, यहाँनिर तिमीले देख्यौ भने जस्तै हामीले कुरा गर्न सक्छौँ, फर इक्जाम्पल यो NH3 बाबु हेर त, यो NH3 मा के छ? पानी छ, पानी मिसिएको अमोनिया छ। हामीले पानी विदाउट पानी बिनाको अमोनिया चाहियो भने हामी के गर्छौँ? ड्राइङ एजेन्ट युज गर्छौँ। अरे हामी यहाँ के युज गर्छौँ? ड्राइङ एजेन्ट भन्ने हामी युज गर्छौँ। ड्राइङ एजेन्ट अफ के रहेछ त? अमोनिया। बाबु हेर, अमोनियाको ड्राइङ एजेन्टको रूपमा हामी के गर्छौँ? CaO लिने गर्छौँ है, क्याल्सियम अक्साइड, जसलाई हामी के भन्छौँ त? क्विक लाइम। यहाँ नाम चलेका डिहाइड्रेटिङ एजेन्टहरू युज गरिँदैन। नाम चलेका डिहाइड्रेटिङ एजेन्टहरू जस्तै कङ्क्यास्टियासोपो, अनि त्यसपछि anhydrous calcium chloride, phosphorus अक्साइडहरू, P2O5, यस्ता केही पनि युज गरिँदैन। यी युज गरियो भने पानी निकाल्नुको सट्टा उल्टै यसले के गरिदिन्छ त? कम्प्लेक्स फर्म गर्छ। त्यही भएर हामी केही पनि युज गर्दैनौँ। क्लियर छ? बुझेको छौ? अर्को छ हेर, फ्रम युरिया। युरियाबाट पनि हामी के निकाल्न सक्छौँ? अमोनिया निकाल्न सक्छौँ। युरियाको फर्मुला हो NH2CONH2। यसलाई तिमीले केसँग रियाक्सन गर्छौ हेर, NH2CONH2 लाई पानीसँग मिक्स गराइदेऊ, हल्का हिट गरिदेऊ, यहाँबाट अमोनिया र कार्बन डाइअक्साइड निस्किन्छ। कसरी म तिमीलाई यहाँ देखाउँछु। जस्तै हेर, यो NH2CONH2, पानी भनेको के हो? HOH हो कि होइन? ल हेर त, यति दुईटा मिलेर के बन्यो? NH3। हेर, CO र O मिलेर के बन्यो? CO2। NH2 र H मिलेर के बन्यो हेर त? NH3 भनेर जानिराख। यहाँबाट यसरी अमोनिया र के भन्छ? कार्बन डाइअक्साइड बन्छ भनेर जानिराख। एड्जर्बेन्ट भनेको सर्फेसको मात्रा के गरिदिन्छ त भने सर्फेसमा एब्जर्ब गराउँछ भने त्यसलाई हामीले भन्छौँ यहाँ त एब्जर्प्सन, र त्यो एब्जर्प्सन गराउनेलाई नै हामी के भन्छौँ? एड्सन गराउनेलाई नै एड्जर्बेन्ट भनेर भन्ने गर्छौँ। ल, जस्तै यहाँ हेर न, तिमीले एब्जर्प्सन र एड्जर्प्सनको डिफरेन्स भनेको चक देखेको छ, एब्जर्प्सन र एड्जर्प्सनको कुरा गरौँ। जस्तै यहाँ म तिमीलाई एउटा कुरा गर्छु, जस्तै तिमीले के गर्छौ त भने इङ्कको कुरा गरिन्छ। अरे यदि तिमीले के गर्छौ, तिमीसँग मान इङ्क छ, इङ्कमा तिमीले के गर्यौ त कटन के गर्यौ त कटन डुबायो। अरे कटन डुबाइसकेपछि के हुन्छ त पुरै कटनले के गरिदिन्छ त हेर त, पुरै कटनले के गरिदिन्छ त यहाँ हेर त इङ्क सोस्छ बाबु। हेर है, इङ्क एब्जर्ब गर्छ, जसलाई हामी एब्जर्प्सन भन्यौँ। एड्जर्प्सन भनेको चक लगेर इङ्कमा लगेर डुबाउने बेलामा, चक लगेर हेर त चक तिमीले के गर्छौ इङ्कमा लगेर डुबाउने बेलामा हेर त बाहिर बाहिरपट्टि मात्रै चकमा इङ्क लाग्छ, भित्रपट्टि पुरै चक भाँच्यो भने पुरै सेतो देख्छ। हो त्यो के हो त एड्जर्प्सन है। क्लियर छ? ल, ammonia from calcium cyanamide CaCN2 लाई यहाँ हेर त CN2 लाई वाटरसँग मिक्स गर्यो भने यहाँबाट बन्छ बाबु हेर CaCO3 र अमोनिया। ल अब हेर है, यहाँनिर तिमीले के देख्छौ भने यो नाइट्रोजन र यो हाइड्रोजन पुराको पुरा रियाक्सन भएर यहाँबाट के बन्छ अमोनिया बन्छ। क्याल्सियम कार्बन र अक्सिजन मिलेर यहाँबाट के बन्यो क्याल्सियम कार्बोनेट भनेर जानिराख। यहाँबाट के बन्छ क्याल्सियम कार्बोनेट भनेर जानिराख। अर्को मेथड छ from calcium nitrite. Calcium nitrite भन्ने बित्तिकै हामी के भन्छौँ Ca3N2। अरे क्याल्सियम नाइट्राइटलाई हाइड्रोलाइसिस गरेर अघि अमोनिया भर्खरै निकालेको मैले माथि नाइट्रोजनको केमिकल प्रोपर्टीमा पढाइसकेको छु। NH3 plus CaOH whole 2 भनेर जानिराख। अरे NH3 plus के रहेछ त CaOH whole 2 भनेर जानिराख। NH3 plus के रहेछ त CaOH whole 2 भनेर जानु। हेर त यही भएर त मैले यहाँ एउटा निमोनिक्स लेखाएको थिएँ नि, अमोनियाको प्रिपरेसन बाउ आमाको कल भयो अरे आमा बाउको कल भयो भनेर भनेको थिएँ। हेर त एएमए भनेको के रहेछ अमोनियम साल्ट, बी भनेको के रहेछ बोर्न हेबर प्रोसेस, you भनेको के रहेछ युरिया, सिएल भनेको क्याल्सियम कार्बाइड, क्याल्सियम अरे sorry calcium nitrite, calcium cyanamide. त्यही भएर त यो सम्झिने रियाक्सन के रहेछ आमा बाउको कल भयो भनेर याद गर्दैन, सबै याद हुन्छ भनेको थिएँ। ल केमिकल रियाक्सन अफ अमोनिया। सबैभन्दा पहिला हामी पढ्छौँ कम्बसन। कम्बसन भनेको के हो? जल्ने। जल्दाखेरि कुनै केमिकल कसरी जल्छ? अक्सिजनको प्रेजेन्समा जल्छ। हामीले यहाँ कुरा के गर्छौँ भने यदि तिमीले नाइट्रोजन यहाँ लिन्छौ, सरी अमोनिया लिन्छौ, अमोनियालाई जलाउँछौ अक्सिजनसँग, अक्सिजनसँग जलायो भने बाबु केही कुरा जलेर खरानी बन्छ भन्ने त सुनेको होला, तर हेर केमिस्ट्रीमा त्यो कुरा सत्य हुँदैन नि। किन सत्य हुँदैन भने केही कुरा जल्यो भने खरानी होइन पानी पनि बन्छ बाबु। हेर यहाँनिर तिमीले के देख्न सक्छौ त हेर त, यहाँनिर हाइड्रोजन र अक्सिजन पुराको पुरा जलेर के बनाउँछ बाबु यसले पानी बनाउँछ। र यहाँनिर तिमीले के देख्न सक्छौ हाइड्रोजन र हेर त हाइड्रोजन र अक्सिजन, अरे हाइड्रोजन र अक्सिजन मिलेर पुराको पुरा के गरायो त पानी बनायो। बाँकी बचेको के छ त नाइट्रोजन भनेर जानिराख। तर यही रियाक्सन यदि तिमीले अमोनिया र अक्सिजन जलायो, अरे अमोनिया र अक्सिजन जलायो, हेर त यदि तिमीले के गर्छौ NH3 र O2 जलाउँछौ बाबु हेर, अरे NH3 र O2 जलाउँछौ र अर्को कुरा यहाँ ध्यान दिऊ, प्लाटिनम हालेर जलायो भने यहाँबाट के बन्ला?
ल यानो बनाउँछ अरे। इस्टरको हाइड्रोलाइसिस पढ्न पर्दैन बाबु, मैले त्यही भएर त पढाएको छैन। अर्को के छ, पर्सेन्टेज अफ के सोधेको रहेछ, HNH3 obtain by Haber process कति हुन्छ अरे। यो त फरक पर्छ बाबु, हेर यो अनुसार फरक पर्छ। जस्तै के छ त भने खासमा चाहिँ के भनिन्छ त भने only about 15% of the nitrogen and hydrogen converts to के हुन्छ त अमोनियामा कन्भर्ट हुन्छ भनेर जानिराख। तर कन्टिन्यू रिसाइक्लिङ गर्यो भने तिम्रो के हुन्छ त भने 98% सम्म तिम्रो के हुन सक्छ त अमोनिया निकाल्न सकिन्छ। अब यस्तो कुरा चाहिँदैन है। बुकमा 25% लेखेको होला, हो एक्चुअली 15% हो। यहाँ NH3 र O2 reaction गर्यो प्लाटिनमको प्रेजेन्समा। अरे प्लाटिनमको प्रेजेन्समा यहाँ अहिले यति बेला अक्सिजन पुराको पुरा जल्दैन। NH3 अरे यहाँ के हुन्छ त हाइड्रोजन पुराको पुरा जल्यो तर अक्सिजन पुराको पुरा जल्दैन। जति हाइड्रोजन जलेको थियो यो र अक्सिजन मिलेर के बन्यो त पानी बन्यो, पानी बन्यो। यतापट्टि के रहेछ नाइट्रोजन, अरे नाइट्रोजन र अक्सिजन मिलेर के बन्यो त यतापट्टि यानो बनेको नाइट्रिक अक्साइड। यही कुरा हामी अर्को रियाक्सन पढ्छौँ ओस्टवाल्ड मेथड। ओस्टवाल्ड मेथड बनाउँदाखेरि यही रियाक्सन हामीले युज गरेर बन्ने हो है। NH3 र O2 प्लाटिनमको प्रेजेन्समा यसले बनाउँछ बाबु हेर NO र H2O। ओस्टवाल्ड प्रोसेसको पहिलो स्टेप रियाक्सन नै यही नै हो। अर्को छ रियाक्सन विथ क्लोरिन। यो त मैले सायद पढाइसकेँ बाबु हेर, क्लोरिन एक्सेस हुँदाखेरि के हुन्छ, लिमिटेड हुँदाखेरि के हुन्छ अलरेडी भनिसकेको छु जस्तो लाग्छ। नाइट्रोजन बनाउने बेलामा भनेको छु होला। अक्वास अमोनिया NH4OH अरे अक्वास अमोनिया बाबु हेर, यदि तिमीले NH3 र पानीको कुरा गर्यौ भने यो भनेको के हो त NH4OH हो। हेर त यसैलाई हामीले के भन्छौँ त हेर त अक्वास अमोनिया भनेर भन्ने गर्छौँ। अरे अक्वास अमोनिया भन अथवा अमोनियाको reaction, reaction with metal and non metal. हामी यहाँ मेटलको मात्रै रियाक्सन गर्छौँ। एकैछिन यहाँ ध्यान दिऊ है। ओ यो झ्याप भएको ड्राइङ एजेन्ट अफ अमोनिया के भन्नुभयो रे ल हेर अहिले आएर सोधिरहेछ, यहाँनिर लेखेको छ त। ल अब हेरे रियाक्सन विथ सर्टेन मेटलको कुरा गरौँ। यहाँ हेरे मैले मेटलसँगको रियाक्सन गराउँदैछु, यसलाई यसरी पनि भन्न सक्छौ रियाक्सन विथ सर्टेन मेटल्सलाई। रे यदि एउटा भाँडोमा तिमीले के गर्छौ अमोनिया राख्छौ, अमोनिया सँगसँगै पानी पनि राख्छौ। हेर त एउटा भाँडोमा तिमीले के राख्छौ अमोनिया सँगसँगै के पनि राख्छौ पानी पनि राख्छौ। अब यहाँ सुन है, यसमा अब तिमीले के गर्यौ त हेर त लगेर केही मेटलहरू, यसलाई हामीले अमोनिया र पानी भन्नुको मिनिङ के हो NH4OH हो नि त, अथवा तिमीले अक्वास अमोनिया भन्न सक्छौ। अरे यो भाँडोमा तिमीले के गर्यौ त NH3H2 छ, NH4OH aqueous ammonia लगेर तिमीले हाल्यौ। अब यहाँ सुन है, यहाँबाट लगेर तिमीले के गर्यौ त मेटल लगेर डुबायो भने कुनै मेटलहरू अमोनियामा सोलुबल हुन्छन्, कुनै मेटल अमोनियामा इन्सोलुबल हुन्छन्।
सोलुबल इन हामीले के भन्छौँ त हेर त सोलुबल इन NH3 भनेर हामीले भन्छौँ। कुनै मेटल के हुन्छ त हेर त इन्सोलुबल इन हामी के भन्छौँ त हेर त इन्सोलुबल इन NH3 भनेर हामीले भन्छौँ। अब हेर मेटल सोलुबल र इन्सोलुबल कसरी थाहा पाउने? ल हेर, मेटल सोलुबल छ भने यसले के गर्छ? यसले मेटल प्लस NH3 मिलेर, यहाँ हेर त मेटल प्लस के गर्छ त NH3 मिलेर यसले के गर्छ? क्लियर सोलुसनको हेर त क्लियर सोलुसनको सोलुबल कम्प्लेक्स के गर्छ हेर त सोलुबल कम्प्लेक्स के गर्छ? फर्म गर्छ भनेर जानिराख। मेटल प्लस NH3 मिलेर यसले के गर्छ? क्लियर सोलुसनको सोलुबल कम्प्लेक्स बनाउँछ भनेर जान। यदि हेर है इन्सोलुबल इन NH3 भनेर जानिराख। इन्सोलुबल इन NH3 को कुरा गरौँ। हेर त इन्सोलुबल इन NH3, यदि कुनै मेटल अमोनियामा इन्सोलुबल छ भने यहाँ हेर त मेटल प्लस हेर त मेटल हाइड्रोक्साइडको तलपट्टि पिपिटी बन्छ, मेटल हाइड्रोक्साइडको तलपट्टि पिपिटी बन्छ, माथि यसको माथि के हुन्छ त NH4+ ion बसेको हुन्छ, यसको माथि के हुन्छ त NH4+ ion बसेको हुन्छ भनेर जानिराख। तलपट्टि मेटल हाइड्रोक्साइडको पिपिटी, माथिपट्टि के रहेछ त NH4+ ion बसेको हुन्छ भनेर जान। र कस्तो मेटल अमोनियामा सोलुबल, कस्तो मेटल अमोनियामा इन्सोलुबल यो पनि जानिराख। अब हेरे तिमीले युज गर्ने जुन कपर भन्ने मेटल के हुन्छ त अमोनियामा के हुन्छ त हेर त सोलुबल हुन्छ। त्यस्तै जस्तो अर्को तिमीले यहाँ पढ्न सक्छौ जिङ्क बाबु हेर त अमोनियामा सोलुबल हुन्छ। त्यस्तै जस्तो एजी अमोनियामा सोलुबल हुन्छ, निकल सोलुबल हुन्छ, क्याडमियम सोलुबल हुन्छ। यस्ता मेटलहरू अमोनियामा सोलुबल हुँदो रहेछन्। र त्यसो भए कस्तो मेटल अमोनियामा इन्सोलुबल? आइरन, अरे आइरन, अनि त्यसपछि के भन्न सक्छौ क्रोमियम, एल्युमिनियम, यस्तो मेटलहरू अमोनियामा के हुन्छन् त इन्सोलुबल हुन्छन्। कस्तो मेटल अमोनियामा soluble? Copper, zinc, Ag, nickel, cadmium, यस्तो मेटलहरू के हुन् त अमोनियामा सोलुबल भनेर जान। कस्तो मेटल अमोनियामा इन्सोलुबल रहेछ? एफई, एसिआर, एल्युमिनियम, यस्तो मेटलहरू के रहेछ त अमोनियामा इन्सोलुबल भनेर जान। यसलाई याद गर्नको लागि कसरी याद गरिदिउ? अरे कुन मेटल अमोनियामा सोलुबल भनेर याद गर्नु पर्यो भने जिङ्क, धेरै कपर र क्याडमियमको लागि सी, एजीको लागि ए, निकलको लागि एन लेख। कुन मेटल अमोनियामा सोलुबल हुन सक्ला? जिङ्क एन्ड सोलुबल भनेर याद गरिदिउ। कुन मेटल अमोनियामा सोलुबल? जिङ्क एन्ड सोलुबल भनेर याद गर। कुन मेटल अमोनियामा इन्सोलुबल भएर क्याफे मेटलहरू के हुन सक्छ त अमोनियामा इन्सोलुबल भनेर याद गर्नु। कस्तो मेटल अमोनियामा इन्सोलुबल? क्याफे मेटल अमोनियामा इन्सोलुबल भनेर जानिराख्नु। क्लियर छ? बुझेको छु? कस्तो मेटल अमोनियामा इन्सोलुबल रहेछ हेर त क्याफे मेटल के रहेछ त अमोनियामा इन्सोलुबल भनेर जानिराख्नु। क्लियर छ हैन? ल बाबु हेर कसरी सोलुबल र कसरी इन्सोलुबल थाहा पाउने म यहाँ तिमीलाई भन्छु। क्लियर सोलुसन भनेको कम्प्लिट ट्रान्सप्यारेन्ट के। कपर ल्याएर कपरलाई तिमीले केसँग रियाक्सन गराउँछौ बाबु हेर, यदि तिमीले कपर ल्याएर कपरलाई NH4OH सँग रियाक्सन गरायो भने यहाँबाट हुन्छ के? यो कपर यहाँ हेर, यो कपर यो NH4OH एकैछिन हेर, यो प्लस पार्ट, यो प्लस पार्ट, यो माइनस पार्ट, यो मिलेर के भन्छ COH whole 2 र यतापट्टि NH4 plus. न त बाबु यो कम्प्लेक्स हो न त यो पिपिटी हो, त्यही भएर अझै हामी फर्दर थाहा पाउनको लागि के गर्छौँ हेर त एक्सेस के गर्ने गर्छौँ, एक्सेस हेर त एक्सेस NH4OH हाल्दै जान्छौँ। अरे एक्सेस NH4OH हाल्यो भने यहाँबाट के भन्छ हेर Cu, हेर त OH लेखेको ठाउँमा तिमीले के भन्छौ NH3, अरे अघि 2 लेखेको ठाउँमा 4, माथिपट्टि के बनाउँछ हेर प्लस प्लस, यसको नाम हो टेट्रामाइन, अमोनियाको भएर टेट्रामाइन। कपर तिमीले के भन्छौ त कपर के भन्छौ II complex भनेर हामीले भन्ने गर्छौँ। टेट्रामाइन कपर कम्प्लेक्स भनेर जानिराख ल अरे। हैन त CuNH3O4 plus plus tetramine के रहेछ त कपर कम्प्लेक्स भनेर जान।
हेर त यस्तै जस्तो अब हेर यो कस्तो कलरको हुन्छ त भने डिप ब्लू कलरको हुन्छ, डिप ब्लू कलरको हुन्छ। कम्प्लिटली तिमी ब्लू कलर देख्न सक्छौ। यदि तिमीले यसको ठाउँमा जिङ्क लिएर रियाक्सन गरेको भए, जिङ्क लिएर रियाक्सन गरेको भए अन्तिममा बन्थ्यो हेर ZN NH3, अर्को के रहेछ त 4 अनि माथि प्लस प्लस। अब यसको कलर फेरि के हुन्छ त कलरलेस हुन्छ भनेर जानिराख। यो कस्तो हुन्छ? कलरलेस हुन्छ। अरे टेट्रा अमाइन, टेट्रा अमाइन यहाँ रे डबल एम टेट्रा अमाइन हेर त, टेट्रा अमाइन के रहेछ त हेर त जिङ्क, जिङ्क आइआई के रहेछ त हेर त कम्प्लेक्स भनेर हामीले भन्ने गर्छौँ है। टेट्रामाइन जिङ्क के रहेछ त आइआई कम्प्लेक्स भनेर जानिराख। क्लियर छ? बुझेको छ? अब हेर त यसलाई हामीले के भन्ने गर्छौँ त कलरलेस भनेर हामीले यहाँ भन्ने गर्छौँ। ल त्यसो भए कलरलेस यहाँ इन्सोलुबल हुनेहरूको लागि रियाक्सन गरेर हेरौँ न बाबु। हेर जस्तै हेर आइरनको केसमा आइरनलाई तिमीले केसँग रियाक्सन गराउँछौ? जस्तै NH4OH सँग रियाक्सन गरायो, यो प्लस पार्ट, यो माइनस पार्ट, यो प्लस पार्ट, यो प्लस र माइनस कम्बाइन भएर डाइरेक्ट यहाँ के बनाउँछ? FeOH whole 3 plus यतापट्टि NH4 plus. अब यहाँ सुन है, फर्दर तिमीले यहाँ अब एक्सेस NH4OH हाले पनि के हो त रिमेन्स अनडिजल्भ। एक्सेस NH4OH हाल्यो भने पनि के रहेछ त हेर त रिमेन्स हामी के भन्ने गर्छौँ, रिमेन्स हामी के भन्छौँ त अनडिजल्भ भनेर हामीले भन्ने गर्छौँ। रिमेन्स के रहेछ त अनडिजल्भ भनेर जानिराख। यदि यसको ठाउँमा के रहेछ त हेर त क्रोमियम तिमीले यहाँ लियौ, क्रोमियमलाई तिमीले NH4OH सँग मिक्स गर्यौ अरे क्रोमियमलाई NH4OH सँग मिक्स गर्यो भने यसले बनाउने यो CrOH whole 3 plus NH4 plus. अब यहाँ सुन, यो FeOH whole 3 को PPT form हुने यो खासमा चाहिँ एक्चुअली यो चाहिँ के हुन्छ त रेडिस ब्राउन PPT भनेर हामीले भन्ने गर्छौँ है। यसलाई हामीले के भन्ने गर्छौँ हेर त रेडिस ब्राउन PPT हो आइरनको लागि। क्रोमियमको लागि तिमीले के भन्ने गर्छौ हेर त क्रोमियमको लागि ग्रिन PPT भनेर भन्ने गर्छौ। त्यसो भए आल्मुनियम युज गरेको भए के हुन्थ्यो होला? आल्मुनियम युज गरेको भए अरे आल्मुनियमलाई तिमीले हेर त आल्मुनियमलाई तिमीले केसँग रियाक्सन गराउँछौ? आल्मुनियमलाई NH4OH सँग रियाक्सन गरायो भने यहाँनिरबाट बन्छ AlOH whole 3, यतापट्टि के बन्छ NH4 plus. अब यो कस्तो कलरको PPT यहाँ बन्छ? यो व्हाइट कलरको PPT यहाँ बन्छ भनेर जानिराख। यहाँ कस्तो कलरको PPT बन्छ? व्हाइट कलरको PPT form हुन्छ भनेर जानिराख्नु। क्लियर छ? ल यही नै हो है हामीले यहाँ पढ्नुपर्ने। अर्को छ reaction with Nessler reagent. Nessler reagent भनेको के हो हेर त, नेस्लर रिएजेन्ट भनेको अल्कालाइन हामी के भन्छौँ K2HgI4 भनेर हामीले भन्छौँ। यदि यसको ठाउँमा यो छैन भने तिमीलाई यहाँनिर दिएको हुन्छ KOH र K2HgI4 दिएको हुन्छ। अब हेर यो नेस्लर रिएजेन्टको युज भनेको केमा युज हुन्छ? Detection of NH4 plus ion. यदि तिमीले NH3 यहाँ लियो, KOH plus K2HgI4 सँग मिक्स गर्यो भने अरे NS हेर त NH3 अर्को के रहेछ त KOH र K2HgI4, यहाँ के बन्छ बाबु हेर त NH2HgO dot के रहेछ त HgI बन्छ भनेर जान। यहाँबाट के बन्छ हेर त आयोडाइड अफ मिलन्स बेस भनेर जानिराख्नु है। आयोडाइड अफ के रहेछ मिलन्स बेस। बाबु यसको PPT कस्तो PPT हुन्छ? ब्राउन टाइपको PPT यहाँ फर्म हुन्छ ल रे। यसको PPT कस्तो बन्छ? ब्राउन PPT यहाँ फर्म हुन्छ भनेर जानिराख्नु।
यदि NH3 KOH र K2HgI4 हामीले मिक्स गर्यौँ भने यहाँबाट के बन्ने रहेछ? NH2HgO dot HgI, यहाँबाट के बन्दो रहेछ? ब्राउन टाइपको पिपिटी। बाबु हेर, यो तिमीलाई दिएको सल्ट सोलुसनमा अमोनियमको आयन छ कि छैन भनेर थाहा पाउनको लागि बेस्ट रियाक्सन यही नै हो। अरे यसैलाई नै हामीले भन्यौँ नेस्लर रिएजेन्टहरू भनेर हामीले पढ्यौँ। ल यति नै हो हामीले यहाँ पढ्नुपर्ने अमोनियाको लागि, अरू त्यहाँ चाहिँदैन। तिमीलाई बुकमा क्यालोमेलहरूसँगको रियाक्सन होला, यो हामीले केही पनि पढ्नु पर्दैन। ल हेर, अब नाइट्रिक एसिड पढ्नुभन्दा अगाडि म तिमीलाई थोरै हाइड्रोलाइसिस रियाक्सनको एक दुईवटा इक्जाम्पल दिन्छु। नन मेटलको अक्साइडको कुरा गरौँ। ल यहाँ हेर है, नन मेटलको अक्साइडको कुरा गर्छु। जस्तै हेर, नन मेटलको अक्साइडमा एउटा इक्जाम्पल लिउँ, जस्तै SO3। SO3लाई वाटरसँग रियाक्सन गर्यो भने के प्रडक्ट बन्छ? बाबु अप्सनमा हेर न, H2SO4, option बीमा के रहेछ त H2SO3, option सीमा के रहेछ त बोथ, अप्सन डीमा के रहेछ त नन भनेर जानिराख। यति बेला यसको अप्सनमा बन्छ बाबु हेर H2SO4। तर यदि यही पहिलो पटक तिमीले यही रियाक्सन देखेको भए यसको प्रडक्ट यही हो भनेर चाहिँ कसरी भन्ने गर्थ्यो, यो कुरा यहाँ सिकाउँदैछु। तिमीले अक्सिडेसन स्टेट चेक गर्न सक्छौ बाबु हेर, यहाँ बन्ने प्रडक्टमा सल्फरको अक्सिडेसन स्टेट कति हो? +6। यतापट्टि रियाक्टेन्ट साइडमा जाऊ त यही सल्फरको अक्सिडेसन स्टेट कति हुन्छ? +6 नै हुन्छ बाबु हेर, +6 नै हुन्छ भनेर जानिराख। यस्तै जस्तो यहाँ हेर है, हामीले यदि तिमीले लियौ सपोज हेर त यसको ठाउँमा SO2 plus S2 reaction गर्यौ भने यहाँनिर के बन्छ बाबु हेर, यहाँनिर बन्छ H2SO3, जहाँ सल्फरको अक्सिडेसन स्टेट कति रहेछ? +4। यस्तै जस्तो यहाँनिर के रहेछ त +4 भनेर जानिराख। अक्सिडेसन स्टेट हाइड्रोलाइसिस रियाक्सनमा अक्सिडेसन स्टेट कहिल्यै पनि चेन्ज हुँदै हुँदैन। हाइड्रोलाइसिस रियाक्सनमा अक्सिडेसन स्टेट कहिल्यै पनि चेन्ज हुँदै हुँदैन, अक्सिडेसन स्टेट सेम। ल बाबु यस्तै जस्तो तिमीले यहाँनिर देखेको होला CO2 र H2 reaction गर न, यहाँबाट के बन्छ H2CO3, यसको +4, यसको के रहेछ त +4। अझै एउटा क्वेसन दिन्छु होला अरे, NO2 र H2 reaction गर, के प्रोडक्ट बन्ला? HNO2, HNO3, अनि अर्को के रहेछ त हेर त बोथ, अप्सन डीमा के रहेछ त नन भनेर जानिराख। ल मलाई भने यसको एन्सर के हुन्छ? यसको अक्सिडेसन स्टेट +4, यसको अक्सिडेसन स्टेट +3, पहिलो त मिल्दै मिलेन, +5 पनि मिलेन। बोथमा जाऊ, बोथ भनेको के हो बाबु हेर त, बोथ भनेको हामीले यहाँ भन्छौँ, हेर त बोथ भनेको जस्तै तिमीले यहाँनिर भन्छौ जस्तै HNO2 र HNO3, यहाँ नाइट्रोजनको दुईटा प्रोडक्ट बनेको छ, एउटा +3 अर्को +5 वाला, यो दुईटालाई जोड र डिभाइड बाई 2 गर त कति आउँछ? +4। हाम्रो एन्सर के रहेछ त अहिले यति बेला बोथ हो है बाबु हेर, कसैलाई लाग्ला यस्तो पनि गर्न पाइन्छ र पाइन्छ, हाइड्रोलाइसिस रियाक्सनमा जहिले पनि यस्तो गर्न पाइन्छ। प्लस यही +4 वाला नाइट्रोजन के भएको त, यो अक्सिडेसन स्टेट भएको नाइट्रोजन के भएको त डिभाइड भएको हो भनेर जानिराख्नु। क्लियर छ? ल आजलाई यति नै गर्छौँ, हामी भोलि नाइट्रिक एसिड पढ्छौँ, एकचोटि म स्लाइड देखाइदिन्छु है त। पढ्न बाँकी नै छ बाबु, एमोनल भन्ने नाइट्रिक एसिड, अम्याटोल भन्ने म त्यहीँ पढाउँछु न त्यो। रियाक्सन विथ नन मेटल पढिएन त, हाइड्रोजन भनेको के हो? नन मेटल होइन। बल्ल जोइन भए भन्छु, मैले त धेरै पढाइसकेँ, अमोनिया सकाएँ आज। अब जुलोजी जस्तो यो मजा आउँदैन केमिस्ट्री पढ्न हेर, यो पनि इनअर्ग्यानिक केमिस्ट्री। ल हस्, thank you है, बाई बाई सबैजनालाई।